समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ भने कुन गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेखिदिनुहोला र यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला र आज फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। यो अनुरोध गर्दछु। खास गरी कोरोना भाइरसको महामारी विश्वभर फैलिरहेको छ। तपाईँ आफ्नो पनि बच्नुहोला, अरूलाई पनि बचाउनका लागि मद्दत गर्नुहोला, सचेत रहनुहोला, घरभित्र रहनुहोला र सावधानी अपनाउनुहोला, यो अनुरोध गर्दछु। र दर्शक महानुभाव, खास गरी यहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ आफ्ना साथीभाइहरूमाझ सेयर गर्नका लागि भूमिका खेलिदिनुहोला। यो पनि मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेको छु। पटक पटक हरेक दिन मैले भनिरहेको छु, कृपया यो कार्यक्रम चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। र हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल वैशाखको 11 गते बिहिबार, इस्वी सम्वत सन् 2020 अप्रिलको 23 तारिक, नेपाल सम्वत 1140 चौलागा, शक सम्वत 1942 प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्षको औँसी तिथि रहेको छ। र आज आमाको मुख हेर्ने दिन र लोकतन्त्र दिवस, त्यस्तै गरी माता ती च ह्य पूजा पनि रहेको छ, चागु नारायण छिन्नमस्ता र आज पुस्तक दिवस पनि हो। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ यी सबै दिवसहरूको। र सँगसँगै आमाको मुख हेर्ने दिन, आफूलाई जन्म दिने आमा ममतामयी माता को सम्मानमा सबैले आफ्नो आमाको नाम आजको कमेन्ट बक्समा चाहिँ लेखिदिनुहोला। अरू दिन जस्तो भएन आज, त्यसकारण आफ्नो आमालाई सम्झँदै आफ्नो आमाको नाम पनि लेख्नुहोला। सम्झिरहनु भएको छ। कतिपय आमाहरू दिवंगत भइसक्नु भएको हुनसक्छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली छ। सँगसँगै तपाईँको सम्पूर्ण आमाहरूलाई पनि हाम्रो तर्फबाट चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र खास गरी यो पञ्चाङ्गसँगै अब तपाईँहरूले आफ्नो कमेन्टहरू लेख्दै गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। धेरै श्रम परे पनि कम मूल्य पाइने समय रहेको छ, तापनि उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट तपाईँलाई निकै फाइदा हुनेछ। कामको सन्दर्भमा केही उतार चढावहरू आउन सक्छन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुन सक्छ। अनि मेहनत र लगानीको तुलनामा कम फाइदा देखिए पनि दिगो फाइदा हुने कामको सुरुवात भने गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। उत्साहमा केही कमी आउनेछ, तापनि प्रतिष्ठित काम गर्ने मौका रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हो यो। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त होला, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावना छ। तपाईँ सचेत रहनुहोला बृष राशि हुनेहरूका लागि। मिथुन राशि। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्ममा कर्मयोग र आम्दानीले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुने समय छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले चिताएका कामहरू पनि सजिलै बन्नेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि।
कर्कट राशि, आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। विगतका समस्या बल्झिनाले व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा पनि समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा असमझदारी वा प्रतिस्पर्धाको समय छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदाको काम सुरु हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइएला। सद्विचार लिनेहरूका लागि मात्र यो समय उत्साहजनक रहनेछ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सुखद समाचारले अझ उत्साह बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेर विभिन्न कामहरू सम्पादन गर्न सकिनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा र जल सम्बन्धी काममा आकर्षित भइनेछ। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरण र एकान्तमा मन रमाउनेछ। चिन्तन, मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। काममा चुनौती देखिएलान् तापनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सजिलै काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द पनि मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मिन राशि, केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। अनुकूल व स्थानान्तरण र टाढाको यात्राको सम्भावना देखिन्छ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि हाम्रो यो कार्यक्रम सेयर गर्नुहोला अरू नेपालीहरूमाझ पुर्याउनका लागि। र आजको कमेन्टमा कम्तीमा पनि आज आमाको मुख हेर्ने दिन छ, त्यसकारण आमाको नाम उल्लेख गर्नुहोला। सम्पूर्ण आमाहरूलाई फेरि पनि सम्मान व्यक्त गर्दै तपाईँहरूको कमेन्टतर्फ लाग्छु। नेपाली कान्छा देवपुन मगरले नमस्कार गुरु, आज पनि छिट्टै हेर्न पाएँ भनेर लेख्नुभयो। भोला पौडेलले गुरुजी नमस्कार। शेरबहादुर खड्का मलेसियाबाट गुरुजी भनेर लेख्नुभयो। वानले युले म मलेसियाबाट दैनिक हेर्ने गरेको छु गुरुजी भनेर लेख्नु भएको छ। सानु थापाले म नेपालबाट हो भन्नुभयो। सम्झना दाहालले good morning Guruji, I miss you Himal husband and मेरो हस्बेन्ड चाहिँ साह्रै सुत्नुहुन्छ, नो स्लिपिङ मर्निङ ओके हिमाल भनेर लेख्नु भएको छ। त्यस्तै गरी गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल म रेगुलर हेर्ने गर्छु कतारबाट भनेर लेख्नुभयो। एड्स गाछा रोजली नाइस भनेर लेख्नुभयो। किरण राईले हाई गुरुजी गुड मर्निङ, सधैँ हेर्ने गर्छु यो राशिफल, thank you so much भन्नुभयो। चित्र मगरले दिल्ली हेर्ने गर्छु गुरुजी, म आबुधाबीबाट भनेर लेख्नुभयो। चञ्चला पौडेलले राधे राधे गुरु भनेर लेख्नु भएको छ। दीपक दत्त शर्माले आज राम्रो छ गुरुजी, मेरो राशि मकर हो भनेर लेख्नुभयो। गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, म दैनिक हेर्ने गर्छु हजुर सन्चै हाल आबुधाबीबाट, म ठिक छु गुण राणाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जेबी गेन्ताङले गुड मर्निङ गुरुजी भनेर लेख्नुभयो। सन्दीप सारूले नमस्कार गुरुजी भनेर लेख्नु भएको छ। त्यस्तै गरी सुजन तामाङले गुड मर्निङ अफ तनहुँ गुरुजी, मेरो घर खोटाङ, हाल के लेख्नु भएको तनहुँ तनुन भनेर, गुड आफ्टरनुन रहेछ, ठिक छ। गुड आफ्टरनुन गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पिनाङबाट दैनिक हेर्छु गुरुजी, अनि आज राशिफल ठिकै छ Guruji, thank you so much Guruji भनेर लेख्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी, हाल कतारदेखि दैनिक हेर्ने गर्छु गुरु भन्नुभयो। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक रूपमा हेर्छु भन्नुभयो। विजय गोर्खालीले नमस्ते सर, मेरो आमालाई सम्झना चाहन्छु भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। मेरो स्वर्गीय आमालाई धेरै सम्झन चाहन्छु, आमा खुवाउने औँसीको शुभकामना, ए आमाको मुख हेर्ने दिनको उहाँले चाहिँ शुभकामना पनि व्यक्त गर्नुभयो विजय गोर्खालीजीले, धेरै धेरै धन्यवाद छ। र खास गरी यो कमेन्ट सँगसँगै दर्शक महानुभाव, हामी अब तपाईँको आज को कसको आज जन्मदिन परेको छ योतर्फ अगाडि बढ्न खोजिरहेका छौँ। आज टिकाराम अर्यालको जन्मदिन परेको छ। टिकाराम अर्यालजीलाई चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु टिका दाई। त्यस्तै गरी सचिन कान्छो अनि आशिर घिमिरे, शिव जेसीको आज जन्मदिन परेको छ। त्यस्तै गरी सविता अधिकारी घिमिरे अनि सचिन घिमिरे, राजु परियार, निमिषा घिमिरे, उमा केसी, प्रेम श्रेष्ठ र परितोष घिमिरेको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ जन्मदिनको। तपाईँले आँटे ताकेका कुराहरू पुरा हुँदै जाउन्, तपाईँको चाहिँ पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्, तपाईँले आँटे ताकेका कुराहरू पुरा हुँदै जाउन्, कहिले पनि दुःख कष्ट नपरोस् र तपाईँको मनमा तपाईँसँग जहिले पनि सकारात्मक सोचको विकास होस्, सामाजिक भावको विकास होस्। सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। सधैँभरि मैले भन्दै आइरहेको छु, तपाईँलाई सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको उपलक्ष्यमा समाचारपार्टी.com को तर्फबाट समग्र रूपमा आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.com को तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हामी यही कार्यक्रम र अन्य भिडियोहरूका साथमा भेट हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।